ल बबाल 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 दामी है। सो लिफ्ट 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 भन्दै हुनुहुन्थ्यो होइन, तर लिफ्ट के दिनु है। अब यहीँबाट ड्रोन उडाउनु पर्ला जस्तो छ। दामी रहेछ नि त ठाउँ त यार है, दामी दामी दामी। आम्बो दामी छ यार, ठाउँै दामी के है। 45 मिनट भन्नुभएको छ, चल्दिनँ त पोखरै। कस्तो दामी बाटो यार होइन। अब यसै रात उसै रात होइन, अब यसै रात उसै रात, अब चल्दिने अब पोखरा होइन। So ride to Pokhara, welcome to the ride to Pokhara है। Guys, today we are traveling to many places, we are visiting lots of beautiful places. त्यही हो, यस्तो राम्रो राम्रो ठाउँ घुमिराख्दाखेरि चाहिँ रात नपरोस् होइन, रात नपरोस्, त्यही हो। आज मैले लास्ट ढिलो गरेँ कि घरबाट हिँड्न नै ढिलो गरेँ। अनि यस्तो दामी छ ठाउँ यो। म भने यार कता कता घुमफिर गर्दै हिँडेर आएको यार। भन्नाले अरू ठाउँ पनि राम्रै थियो होइन घुमेको त, तर पनि हुन्छ नि यो ठाउँहरू चाहिँ बिजोगै राम्रो रहेछ क्या। हुन त नदेखेर नयाँ ठाउँ भएर पनि होला होइन, तर मायाको मन छ यार ठाउँले यार होइन। बाटोले ठाउँले होइन कस्तो के हुन्छ नि, दिल खुसी भएर आइरहेको छ यार। मलाई यस्तै रुखहरू मन पर्थ्यो क्या, मन पर्छ पनि पर्थ्यो होइन। यहाँ चाहिँ पहिरो गरेछ नि त अस्ति अस्ति। अलिकति घुम्तीहरूमा चाहिँ ख्याल गर्नुपर्छ है गाइस गाइस। क्या सानो मिठो घर रहेछ त्यहाँ। सो अहिले चाहिँ तपाईँहरू हामीहरू चाहिँ जाँदैछौँ भन्नाले तनहुँ छोडेर लमजुङ आइयो, लमजुङबाट कास्की होइन। सो यसलाई चाहिँ कजवे भन्छ है। कजवेबाट चाहिँ के हुन्छ भने माथिबाट चाहिँ पानी फ्लो गर्छ क्या। आम्मामा, के छ त घुम्ती त। सो गाइस हामी चाहिँ के गर्छौँ भने यो बाटो गएर हामी चाहिँ अनि पोखराको बाटो चाहिँ हामी फर्किन्छौँ क्या आज चाहिँ। सो त्यतिन्जेल यो बाटोको मजा लुटौँ न होइन। आम्मामा के हो यस्तो? सो गाइस तपाईँ देख्न सक्नुहुन्छ। हेलो, घर जाने हो? तर म तिमीलाई लाँदिनँ नि, फेरि बच्चा चोर्यो भन्छ, गाह्रो हुन्छ। सानो बच्चाहरूलाई यसरी लगिदिनु पनि गाह्रै छ होइन, जमाना खराब छ नि त साथी। न मैले पत्याउनु जरुरी छ न उसको ड्याडी मम्मीले होइन। यसरी बच्चालाई फेरि जङ्गलको बाटो छ यार, कस्तो नमजा पनि लाग्यो एक प्रकारले होइन। तर पनि हुन्छ नि, लडिहाल्यो भने के भइहाल्यो भने गाह्रो छ क्या। दामी यार दामी, रमाइलो ठाउँ क्या। म यो ठाउँ कहिले पनि आएको थिएन यार। पुरै उकालो रहेछ नि त, अनि उकालो गोरो होइन। नन स्टप भ्लग भइरहेछ आज है। के यार, किनभने यो ठाउँ अब म पछि पछि आउने भनेको त्यस्तै हो होइन। सो आएको बेलामा चाहिँ होइन पुरै कैद गरिदिउँ न क्यामेरामा होइन। So anyways, this message to my friend होइन।
सो मच, तिमीले मलाई धेरै सपोर्ट गरेको छौ होइन, त्यही भएर मैले यहाँ ओभरटेक पनि गरिदिइहालेँ है। खुसी लाग्छ तिमीसँग बोल्दा है। अब बाटो यहाँ नराम्रो रहेछ, त्यही भएर हामी चाहिँ ओभरटेक गर्दैनौँ होइन, ओभरटेक गर्दैनौँ यता। आज तिमी कता गएको छौ भन्ने मैले सुनेको थिएँ होइन। अब त्यही हो, तिमीसँग बोल्नु एकदम राम्रो लाग्छ मेरो साथी, मेरो प्यारो साथी। अब यस्तै हो, भ्लगमा चाहिँ अब साउन्ड कस्तो आउनु थाहा छैन है, अब म्यासेज बक्समा भोइस म्यासेजमा त राम्रै आउँछ होला होइन। त्यही हो, तिमीसँग बोल्दा साह्रै खुसी लाग्छ। यो ठाउँमा म तिमीसँग आउनु मन थियो, तर तिमीसँग आउनु मन थियो, अब के गर्नु, अब तिमी धेरै टाढा छौ। तर यो भिडियो हेर्दाखेरि तिमीले मलाई पनि मिस गरिरहेको छौ भन्ने मैले सोचेको छु। यो साथी तिमीलाई पनि भनेको यार, उसलाई मात्रै भने होइन। ल यो बाटो चाहिँ यस्तो चाहिँ रहेछ यार, यसरी गएको रहेछ। माथि के बन्दै रहेछ है। आजसम्मको बेस्ट राइड यही होला जस्तो यार, बेस्ट राइड। अब एउटै चाहना छ कि होइन, के अरे यो माइकले चाहिँ राम्रो काम गरोस् होइन, माइकले चाहिँ सपोर्ट गरोस् है, किनभने पुरै बाटोमा चाहिँ माइकमा बोलेर बोलिरहेको छु होइन। इनकेस अब केही इरर भइहाल्यो भने सब अडियो खेर जान्छ होइन। त्यो चाहिँ I never want that to happen है। बबाल चिज यार यता। अहिले त हामी त डाँडाको कस्तो माथि माथि आइसक्यौँ नि। सो यो ठाउँमा चाहिँ होइन डेफिनेटली मच भ्यालुएबल राइड हुन्छ यो ठाउँ चाहिँ। कसैलाई पनि यो ठाउँमा चाहिँ होइन राइड गर्दाखेरि चाहिँ म बेकार आएछु भन्ने फिलै हुँदैन। त्यो चाहिँ मैले बुझिसकेँ कि मलाई त्यस्तै फिल भइसक्यो। सोधौँ ल यहाँबाट पोखरा कति टाइम लाग्छ भने अझ पनि तपाईँलाई थाहा होला नहोला, फेदी भन्ने ठाउँ 10 किलोमिटर है। We are nearly on top bro, top top. नसोचेको ठाउँ आइरहेको छ यार, सोचेको पनि थिएन हौ आकाशजीमा म होइन। म त्यसै त आज कति यस्तो ढिलो उठेको, 10-11 बजीतिर उठेको मान्छे होइन, यो ठाउँ आउँछु भनेर मैले सोचेको पनि थिएन क्या। सो अबको केही बेरमा हामी फेदी भन्ने ठाउँ आइपुग्छौँ होइन। खै त हौ आज त ड्रोन बोक्नु मात्रै भयो त यार, आज त कहीँ पनि ड्रोन उडाइएन साथी। थाहा भएन नि त यो बाटो कतिको लामो छ होइन, कति टाइम लाग्छ भन्ने केही थाहा भएन नि त।
यति 9 किलोमिटर मात्रै बाँकी। जति माथि माथि गयो उति चिसो चिसो बढ्दै आइरहेको छ मौसम। सो अब हामी चेस्ट गार्ड लगाउँछौँ, चेस्ट गार्ड लगाउँछौँ, टोपी लगाउँछौँ है। विन्टरले त यता त पुरै हानिसकेको रहेछ नि त, पुरै पुरै। आमामामा। हामी यस्तो उकालोमा नि यार साठी साठी हानिरहेको छ यार। सो एकछिन सुस्ता रोकिदिउँ है। सो ब्रेक, चेस्ट गार्ड लाउनु पऱ्यो।